नमस्कार, हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्समा आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्युज नेपाल टेलिभिजनमा। नेपाली कलाकार विपिन कार्की बलिउड फिल्म एनिमलमा अभिनय गर्ने भएका छन्। हामीले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा।
नेपाली सिनेमाका चर्चित अभिनेता विपिन कार्की बलिउड सिनेमा एनिमलमा काम गर्ने भएका छन्। निर्माण टिमले विपिनलाई दिएको जानकारी अनुसार उनले अगस्तबाट सिनेमाको छायाङ्कन सुरु गर्नेछन्। कबिर सिंह निर्देशन सन्दीप रेड्डी भागाको सिनेमामा बलिउड अभिनेता रणबीर कपुर, अनिल कपुर, बबी देओल र परिणीति चोपडाको अभिनय रहेको छ। सिनेमामा अभिनेता विपिन कार्की अडिसन दिएर छानिएका होइनन्। मुम्बईबाट निर्माण टिमले सिधै फोन गरेर उनलाई सिनेमा खेल्ने प्रस्ताव गरेको हो। विपिनले केही दिनअघि निर्देशक सन्दीपका भाइ प्रणय रेड्डीले आफूलाई फोन गरेर सिनेमामा काम गर्ने प्रस्ताव गरेको र आफूलाई प्रस्ताव ठिक लागेकाले गर्न लागेको बताए। उनले प्रणयसँग जोडिने काम भने सेल्फी किङ निर्देशक विशाल सापकोटाले गरेका हुन्। विपिनले अहिलेसम्म सिनेमाको स्क्रिप्ट पाएका छैनन्, तर निर्माण टिमले बताएअनुसार सिनेमामा उनका अधिकांश दृश्य अनिल कपुरसँग छ। एनिमलको अहिले दोस्रो सेड्युलको छायाङ्कन भइरहेको छ। विपिनले सिनेमाको अन्तिम सेड्युलको छायाङ्कन मुम्बईमा गर्नेछन्।
समीर मियाको निर्देशनमा बन्न लागेको म्युजिक भिडियोको यो रिपोर्ट अबको प्रस्तुतिमा।
निर्देशक समीर मिया पछिल्लो समय सम्पादनसँगै सिनेमा निर्माण तथा म्युजिक भिडियो निर्देशनमा व्यस्त बन्दै गएका छन्। उनले हालै चन्द्रगिरीमा नयाँ म्युजिक भिडियोको छायाङ्कन सकाएका छन्।
यो एउटा क्यारेक्टरले आफ्नो प्रेमीलाई खोजिरहेछ हैन, उसको सिङ्गल ट्राभलिङ स्टोरी छ यो म्युजिक भिडियोमा। लगभग 6-7 वर्षपछि म म्युजिक भिडियो गर्दैछु हैन। कहिलेकाहीँ यसो त गरिराख्नु पऱ्यो नि, प्रोफेसनलाई बिर्सिनु भएन हैन। आज म त पहिला डाइरेक्सनबाटै आएको मान्छे हो हैन, पछि गएर एडिटर भिएफएक्स आर्टिस्ट भएको। हाम्रो अस्मिता जुरेलीजीले एकदमै राम्रो गरिराख्नु भएको छ हैन, मैले सोचेभन्दा धेरै राम्रो गरिराख्नु भएको छ। अहिलेसम्म हाम्रो लगभग 30% काम मात्र सिद्धिएको छ। अहिले हामी थुप्रै गर्न बाँकी छ। ट्राभल स्टोरी भएको कारणले हामी अब यो माथि बाटो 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 हुँदै खिच्दै जान्छौँ माथिसम्म, इन्द्र दहसम्म। अनि त्यहाँ गएपछि हाम्रो लगभग टुङ्गिन्छ। लोकेसन एकदम राम्रो छ नि माथि, तपाईँ आफै अहिले क्यामेरामा कैद गर्नुहुन्छ, हेर्नुहोस् होइन, एकदम राम्रो लोकेसन छ। दायाँ बायाँ तपाईँको सल्लाहको रुखहरू छन् होइन, बिचमा पिच भएको बाटो छ, आनन्दको पिसफुल छ। काम थुप्रैसँग गरियो होइन। अस्मितासँग काम गर्दाखेरि अब हामी साथी जस्तै हो होइन, एकदम त्यो कामै नगरे जस्तो इन्जोय गरे जस्तो काम भइरहेछ, रमाइलो छ। अभियसली राम्रो भएपछि त्यसलाई निरन्तरता चाहिँ दिनैपर्छ होइन। अब मान्छेले सकेसम्म हातबाट त हानिरहन्छ नि, कता के राम्रो हुन्छ भनेर। यो जस मेरो प्यासन हो, म गरिरहन्छु। मैले पहिला गरेँ होला 15-20 वटा जति गरेको छु म्युजिक भिडियो।
खोजे मैले मायालाई हिमालयमा बोलेको गीतको शब्द रचना तथा सङ्गीत दिलीप कोएलले तयार पारेका हुन्। अस्मिता जुरेलीको गायन तथा अभिनय रहेको गीतको भिडियोलाई रबिन थापाले छायाङ्कन गरेका हुन्।
चिसो चिसो मौसममा तात्यो छ भने। यहाँ चाहिँ सुटिङ भइरहेछ। मेरो यो खोजे मैले मायालाई हिमालमा रहेको गीतको बोल छ र यसको सङ्गीतकार हुनुहुन्छ आदरणीय दाई कोही दिलीप र एरेन्जर हुनुहुन्छ मेरो आदरणीय दाई योगेश काजी र भोइस चाहिँ मेरो आफ्नै रहेको छ र म खेल्न पनि म आफै नै खेलिरहेको छु। र आज चाहिँ हाम्रो यो माथि नैकापको डाँडामा चाहिँ सुटिङ भइरहेछ, पानी पनि अलिअलि परिरहेछ, तर मजा आइरहेछ। लगभग मैले आफैले गाएर बनाएकोमा चाहिँ यो मेबी 10, 9, 10, 11 पर्छ होला सायद। यो चाहिँ कस्तो छ भने एकजना केटी होइन, जस्तो एकजना चाहिँ अब कोही उसको सपनाको राजकुमार हुन्छ, जसलाई चाहिँ उसले सपनामा पनि खोजिरहेछ, विपनामा पनि खोजिरहेछ, उसले कल्पना मात्रै गरिरहेछ, एउटा फोटोमा पनि इमेजिनेसन मात्रै छ, जसो उसले आफ्नो माया भेटेकै छैन। कर्म मेरो खोटै हजुर लेखिएन निधारमा होइन, निधारमा नलेखिए पनि कर्म खोटो भए पनि अब हामीले खोज्दा भेटी पो हालिन्छ कि भन्ने एक किसिमको त्यो मान्छेलाई आशा भन्छ नि मान्छेले। जबसम्म मान्छेको सास रहन्छ तबसम्म आश हुन्छ अरे क्या, जस्तै जबसम्म मैले त्यो खोजिराखेँ भने मलाई आश हुन्छ जस्तो टाइपको हो होइन। एकजना कोही पनि मान्छेले चाहिँ अब आफ्नो माया नपाउँदाखेरि भाग्यमा छ भनेर अब एउटा एक किसिमले भाग्यलाई विश्वास गरेर पनि मान्छे बसेको हुन्छ नि त होइन। जस काइन्ड अफ त्यस्तै नै छ यो, त्यस्तै नै सङ हो, अलिकति अलिकति डिफ्रेन्ट छ सङ होइन। खोजेँ मैले मायालाई हिमालमा, खोजेँ मैले मायालाई किनारमा, कर्मै मेरो खोटो हजुर लेखिएन निधारमा छ होइन। किनारमा पनि खोजेँ, हिमालमा पनि खोजेँ, कहीँ छैन, अब निधारमा पनि लेखेको छैन, तर मैले त्यो चिज चाहिँ आफै खोज्छु भन्ने टाइपको हो होइन। अब।
Let's see, मलाई आशा लाग्छ यो गीत प्राय फर्स्टमा सुन्दा त मान्छेलाई मन नपर्न सक्छ, तर एकचोटि सुनेले अर्कोचोटि सुन्नुभयो भनेदेखि चाहिँ जस एकदम राम्रो छ कि जस मेरो भोइस आएको छ छैन त्यो चाहिँ मलाई थाहा छैन, तर गीत चाहिँ राम्रो छ। तर जुन तरिकाले उहाँले काम गराउनुहुन्छ, उहाँले काम गराउँदा कति काम गर्यो नै थाहा हुँदैन कि काम लगभग सकिसकेको हुँदा पनि काम भइरहेछ र जस्तो हुन्छ, एकदमै इजी हुन्छ। र उहाँले एकदमै हुन्छ नि आर्टिस्टलाई पनि एकदमै राम्रोसँगले नै अब त्यो त्यस्तो स्ट्रेस पनि दिनुहुन्न होइन, एकदमै धेरै मजाले प्ले गराउनुहुन्छ। र उहाँको काम चाहिँ सुटिङमा भन्दा पनि आफ्टर सुटिङ जहाँ उहाँले एडिट गरिसकेपछि चाहिँ एकदम सरप्राइज टाइपमा हुन्छ कि जस मलाई पनि त्यही आशा छ कि उहाँले यो पछि चाहिँ एकदमै खतरा बनाउनुहुन्छ भनेर, किनकि डिरेक्टर पनि आफै हो, एडिट पनि आफै गर्नुहुन्छ क्या उहाँले। त 8-10 दिनमै यो गीत बाहिर आइसक्छ, भिडियो रिलिज भइसक्छ।
पछिल्लो समयका चर्चित गायक योगेश काजीले एरेन्ज गरेको गीतको म्युजिक भिडियोका मुख्य सहायक निर्देशक रामजी राउत हुन्।
हिमालय अन्तर्राष्ट्रिय अवार्डको दोस्रो संस्करण हालै काठमाडौँको एभरेस्ट होटलमा सम्पन्न गरिएको थियो। हामीले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा।
वुमेन्स एरा मिडिया ग्रुप नेपालको आयोजनामा हिमालयन अन्तर्राष्ट्रिय अवार्ड दोस्रो संस्करण सम्पन्न गरिएको छ। राजधानीको बानेश्वर स्थित एभरेस्ट होटलमा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको प्रमुख आतिथ्यमा एक भव्य र विशेष कार्यक्रमबीच मङ्गलबार अवार्ड सम्पन्न भएको हो। वुमेन्स एरा एन्ड मिडिया ग्रुपद्वारा आयोजना गरिएको अवार्ड समारोहमा वरिष्ठ शास्त्रीय सङ्गीतकार तथा गायक गुरुदेव कामतलाई दीर्घ साधना सम्मान गरिएको थियो भने नेपाली काङ्ग्रेसकी सबैभन्दा कान्छी केन्द्रीय सदस्य तथा लोकगायिका विद्या तिमिल्सिनालाई सम्मान गरिएको थियो।
सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई जुन यो एवार्डबाट सम्मानित गर्नुभयो, म आफूलाई गौरव ठान्दछु। सबैले यस्तो पाउनुपर्ने हो। आज लगभग 2 वर्षदेखि म पनि विस्थापित भइसकेको छु यो लकडाउनले गर्दा। म 1.75 वर्ष तराईमै बसेँ, तर आउन साथ मैले एवार्ड पाएँ। मेरो लागि बाबा पशुपतिनाथकै कृपा भयो। झन्डै यो दुईटा कोरोनाबाट बाँचियो, अब तेस्रो आयो। अब यो तेस्रोमा के हुने हो? तर बाबा पशुपतिनाथले हामी सबै नेपालीलाई बचाउनुहुन्छ, मलाई आशा छ, विश्वास छ।
समारोहमा रङ्ग पत्रकार सम्मानबाट पत्रकारद्वय तुलसी गिरी, लक्ष्मण सुवेदी र विष्णु सुवेदीलाई सम्मान गरिएको थियो। यस्तै युवा उद्यमी ऋषिराम कणेल, युवा व्यवसायी विकास श्रेष्ठ, पर्यटन व्यवसायी रामप्रसाद श्रेष्ठ, महिला उद्यमी कल्पना थापा, सामाजिक अभियन्ता राजन थापा, वरिष्ठ सिनेमाकर्मी विनोद सेरिङ, प्रेरक वक्ता अर्पणा शर्मा, सामाजिक अभियन्ता विकास कुमार दास, नृत्य निर्देशक नारायण रिजाल, छायाकार तथा सम्पादक वीरेन्द्र भाट विपिन, ध्वनि सम्पादक मनोज परियार, भिडियो निर्देशक कुमार आचार्य र गायक सुरज पौडेललाई दोसल्ला, माला र सम्मान पत्रद्वारा प्रमुख अतिथि रेग्मीले सम्मान गर्नुभएको थियो। यस्तै अवार्डका जुरी वरिष्ठ सङ्गीतकार राजु सिंह र लोक सर्जक इन्द्रजीलाई मायाको चिनो प्रदान गरिएको थियो। अवार्ड समारोहमा नृत्य प्रस्तुत गर्ने कलाकार शोभा भण्डारी र वेदबहादुर बुढाथोकीलाई कदर पत्र प्रदान गरिएको थियो।
नमाया है सानो अवस्थाको घाम झैँ, हाम्रो जोडी सीता र राम झैँ। हुन्न माया है सानो अवस्थाको घाम झैँ, हाम्रो जोडी सीता र राम झैँ।
राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा भएको अवार्ड समारोहमा विभिन्न स्रष्टा सर्जकलाई अवार्ड प्रदान तथा आफ्नो क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई सम्मान गर्नु आफैमा एकदम राम्रो कार्य भएको प्रमुख अतिथि मन्त्री रेग्मीले बताउनुभयो।
कला संस्कृतिको जगेर्ना गर्ने, बचाउने र मुलुकलाई चिनाउने, मुलुकको वास्तवमा पहिचानलाई अगाडि बढाउने काम चाहिँ नि यहाँहरूले गर्नुभएको छ। विभिन्न कलाकृतिहरू, आफ्ना भनाइहरू, आफ्ना भावनाहरू अभिव्यक्त गरेर त्यस कारणले यहाँहरू सबैलाई, कलाकर्मीहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र भोलिको दिनमा पनि हाम्रो संस्कृति नहराओस्, हाम्रो संस्कृति नबिलाओस् र सधैँ यो नेपालको पहिचान भनेको हाम्रो संस्कृति हो। त्यस कारणले नेपालको पहिचान सधैँ जगाउनु रहिराख्ने काम यहाँहरूले गराउनुहोस्। यहाँहरूलाई पनि शुभकामना छ।
स्रष्टा सर्जकलाई सम्मान गर्ने उद्देश्यले गत वर्षदेखि सुरु गरेको अवार्ड यस वर्ष पनि निरन्तरता दिएको अवार्डका अध्यक्ष गणेश सुवेदीले बताउनुभयो। यसपालि अवार्डमा साहित्यलाई पनि समावेश गरिएको अवार्ड संयोजक गीता अधिकारीले बताउनुभयो। भाषा, साहित्य, कला, संस्कृति, सर्जकको सम्मान हाम्रो एक अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको अवार्ड समारोहमा राष्ट्रिय भावका गीतसहित आधुनिक पप, लोकदोहोरी र बालगीत साथै साहित्यिक विधामा पनि अवार्ड प्रदान गरिएको थियो। उत्कृष्ट 5बाट सर्वोत्कृष्ट छनौट भएका स्रष्टा सर्जकलाई विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तिहरूले अवार्ड प्रदान गर्नुभएका थिए। सञ्चारकर्मी दीपज्योति थापाले सहजीकरण गरेको अवार्ड समारोहमा वुमेन सेराकी अध्यक्ष प्रतिमा राईले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
2064 सालदेखि चलचित्र लेख्दै आएका शिवम अधिकारीसँग हामीले गरेको कुराकानी अबको पालोमा।
पछिल्लो समय शिवम अधिकारी सिनेमा लेखनसँगै निर्देशनमा समेत व्यस्त भएका छन्। सिलसिलाबाट सिनेमा लेखन यात्राको सुरुवात गरेका उनले आर्यन सिग्देल अभिनीत सुश्रीबाट निर्देशनमा डेब्यू गरेका हुन्। उनले लेखेका थुप्रै सिनेमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड समेत जितेका छन्। बक्स अफिसमा थुप्रै सुपरहिट सिनेमा दिएका अधिकारीले 2064 सालमा लेखेको पहिलो सिनेमा सिलसिलाले नै रजत जयन्ती मनाएको थियो। यो सिनेमाले देशभरका थुप्रै हलमा 125औं दिन मनाएको थियो। त्यसपछि उनलाई नैना रेशम, गङ्गाजल, प्रीतको फुल, प्रहार, 10 गजा, श्रीमान श्रीमती, हाम्रो माया जुनी जुनीलाई, के म तिम्रो साथी बन्न सक्छु, नोटबुक, काली, हिम्मतवाली, हलदार सुन्तली, होमवर्क, साङ्लो, म यस्तो गीत गाउँछु 2 लगायतका सिनेमामा लेखनको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेका छन्। यस्तै सुश्रीबाट निर्देशनमा डेब्यू गरेका उनले त्यसपछि पञ्चायत र कोपिला लगायतका सामाजिक कथावस्तुमाथि बनेको सिनेमामा निर्देशन गरेका छन्। उनले निर्देशन गरेको सिनेमा पञ्चायतले नेपालको प्रतिनिधित्व गर्दै विश्वकै सबैभन्दा ठुलो अवार्ड समारोह अस्करमा समेत सहभागिता जनाएको थियो। आज सिनेम्याक्स टिमले उनै सफल लेखक तथा निर्देशक शिवम अधिकारीसँग आगामी योजना र सङ्घर्षका दिनका विषयमा कुराकानी गरेको छ।
र आज मेरो घरमा आएर मेरो आफ्नो मनका कुराहरू दर्शक समक्ष राख्ने जुन मौका दिनुभयो त्यसको लागि म एकदमै धेरै आभारी छु। महत्त्वपूर्ण के कुरा के हो भन्दाखेरि जब म खास भने तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो कुन हिसाबले चाहिँ किन सिनेमा क्षेत्रमा छिर्नुभयो भन्ने कुरा होइन। म चाहिँ जस्तो स्कुल पढ्दादेखि नै साहित्यप्रति अलिकति बढी रुचि राख्थेँ। हाम्रो यहाँ वज्रबाराही साहित्यिक समूह भन्ने छ होइन, अनि त्यो समूहसँग आबद्ध भएर मैले विभिन्न प्रोग्रामहरूमा एटेन्ड गर्थेँ। अनि त्यो चिजले चाहिँ मलाई सृजनाप्रति चाहिँ आकर्षित गरिरहेको थियो र संयोगवश म चलचित्रमा असिस्टेन्ट डाइरेक्टर रूपमा काम गर्न पुगेँ र काम गर्दै गइसके पछाडि यो क्षेत्रप्रतिको लगाव, यो क्षेत्रप्रतिको माया मलाई बढ्दै गयो, अनुभव पनि थपिँदै गयो। त्यसपछि अब यही क्षेत्रमा नै, चलचित्र क्षेत्रमा नै आफ्नो भविष्य बनाउँछु भन्ने सोचेर म चाहिँ अब लेखनको लागि विशेष गरेर मेरो आफ्नो सृजनात्मक पाटोमा म अलिकति खुसी हुने भएको हुनाले पनि मैले लेखन गर्छु भन्ने सोच बनाएँ। र फेरि डाइरेक्ट किनभने यति ठुलो फिल्ड छ, यति धेरै कम्पिटिसन छ होइन, यो कम्पिटिसनको बिचमा मैले सिधै गएँ भनेदेखि म त्यो प्रतिस्पर्धामा पछाडि पर्छु भन्ने डरले चाहिँ मैले केही कुराहरू आफै स्व अध्ययन गरेँ, केही कुराहरू वर्कसपहरू एटेन्ड गरेँ अनि केही सिनियरहरूसँग चाहिँ अलिकति असिस्टेन्ट भएर काम गरेँ। अनि त्यसपछि एउटा राम्रो तयारी पश्चात मात्रै म चलचित्र लेखनमा चाहिँ आएको हो। र मेरो पहिलो फिल्म सिलसिला संयोगवश के भइदियो भन्दाखेरि त्यो फिल्म चाहिँ एउटा इतिहासकै हिट फिल्म भनेर मैले भन्नुपर्ने हुन्छ होइन। 125 दिनसम्म पनि चलेको रेकर्डहरू छन् र त्यो फिल्मले मलाई इस्टाब्लिस गरिदियो र मेरो करियरलाई चाहिँ एकदमै अगाडि बढाइदियो। र त्यसपछि ब्याक टु ब्याक भनौँ न, मलाई त्यो फिल्म रिलिजभन्दा अगाडि नै एक किसिमको कलाकारहरूको बिचमा, टेक्निसियनको बिचमा, प्रड्युसरहरूको बिचमा चाहिँ मेरो बारेमा चाहिँ राम्रो कुराहरू चल्न थाल्यो। त्यो माउथ पब्लिसिटीले चाहिँ उहाँहरूले मलाई राम्रो राम्रो प्रड्युसरहरूले मलाई फिल्म अफर गर्दै जानुभयो र मैले कन्टिन्यू त्यसपछि फुर्सदै नपाइकन काम गर्दै गएँ र यति धेरै काम गरेछु कि म छोटो समयमा नै एकदमै धेरै सङ्ख्यात्मक रूपमा भइसकेछ। र सङ्ख्यात्मक रूपमा चाहिँ धेरै सिनेमा भइसकेको कारणले चाहिँ मैले अब मिडियाकर्मी साथीहरूदेखि लिएर धेरैजनाले चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुपर्छ, अलिकति अपग्रेड हुनुपर्छ भनेर उहाँहरूले सल्लाहहरू दिनुभयो र मैले पनि अब चाहिँ अलिकति चेन्ज ल्याउनुपर्छ र मेरो हातमा यति धेरै सिनेमा भइरहँदा पनि मैले आफूले काउन्ट गर्दाखेरि हुन्छ व्यावसायिक रूपमा हिट फिल्महरू छन्, तर मैले आफूले आफूलाई सन्तुष्ट हुने गरेर काउन्ट गर्दाखेरि चाहिँ कुन चाहिँ सिनेमा मेरो हो भनेर भन्दा मैले 5वटा औँलामा गर्ने सिनेमा पनि नभेटिँदाखेरि चाहिँ मैले आफ्नो धार परिवर्तन गर्नुपर्छ र अलि अझै बढी मेहनत गर्नुपर्छ भनेर मैले सिनेमाको सङ्ख्यालाई घटाउन थालेँ 2070 सालबाट। अनि त्यो बिचमा यो जुन 6 वर्षको पिरियड चाहिँ मैले एकदमै मेसिन जस्तो काम गरेँ र त्यस पछाडि चाहिँ 2070 भन्दा यताका सिनेमाहरूमा चाहिँ मैले आफूलाई पनि परिमार्जित गर्दै लगेँ र सिनेमाको विषयवस्तुहरू छनौटदेखि लिएर होइन आफ्नो पनि उपस्थिति भनौँ न, म हिजोको दिनमा निर्माता निर्देशकले जे भन्नुहुन्थ्यो त्यसलाई फलो गर्थेँ भनेदेखि मेरो कुराहरू पनि हुनुपर्छ भनेर चाहिँ मैले त्यसरी चाहिँ अलिकति हस्तक्षेप गर्ने तरिकाले चाहिँ नेपाली सिनेमामा काम गर्न थालेँ र अहिले पछिल्लो समय चाहिँ आफूलाई पनि अलिकति अपडेटेड पाएको छु। र म यसमा गर्व गर्दिनँ, एकदम खुसी मान्दिनँ कि म यसमा एकदमै धेरै गर्व गर्ने, खुसी मान्ने यो कुरा पनि छैन कि मैले सङ्ख्यात्मक रूपमा एकदमै धेरै सिनेमा गरेँ भनेर, तर मैले गुणात्मक के गरेँ भन्ने कुराको प्रश्नले चाहिँ मलाई जहिले पनि पछ्याइरहन्छ। त्यस कारणले चाहिँ केही समयदेखिबाट चाहिँ मैले सिनेमाको सङ्ख्यालाई चाहिँ घटाउँदै गएको छु र गुणस्तरीयलाई चाहिँ ध्यान दिइरहेको छु। मैले 2064बाट पहिलो फिल्म लेखेदेखिबाट 22वटा फिल्मसम्म सबै सफल फिल्म छ होइन। 23औँ फिल्म आइपुग्दाखेरि एउटा मनमनै मन परायो भन्ने चलचित्र पहिलोचोटि चाहिँ असफल भएको थियो र त्यो असफल किन भयो भनेर त्यसलाई खोज्दै खोजी गर्दै पनि मैले आफूले पनि खोज्ने प्रयास चाहिँ गरेँ। अनि त्यस पछाडि पनि मैले कामलाई फेरि निरन्तरता चाहिँ दिने रहेँ भनौँ न। जतिवटा अफरहरू आउँछ ती समयमा काम गर्दै गएर लगभग लगभग सफलको सङ्ख्या र सफल र राम्रो फरक कुरा है, म चाहिँ त्यो भन्न चाहन्छु। र सफलको सङ्ख्यात्मक कुरा गर्ने हो भने मेरो धेरै चाहिँ सफल छन् असफलभन्दा पनि। असफल चाहिँ म औँलाले गनेर भनिदिन सक्छु यतिवटा फिल्महरू असफल भएको छन् भनेर, तर सफल चाहिँ त्योभन्दा बढी नै छ सफल फिल्मको सङ्ख्या चाहिँ होइन। र त्यसलो सफलता र असफलता भन्ने कुरा चाहिँ गुणात्मकमा मापन भइरहेको छैन कि हाम्रो चाहिँ दर्शकहरूको मनोविज्ञान चाहिँ एउटै प्रकारको सिनेमा पनि एकदमै धेरै हेर्ने मनोविज्ञान पनि छ होइन। त्यो मनोविज्ञानले गर्दाखेरि पनि उस्तै खालको फिल्म बन्यो र जसले गर्दाखेरि म आफैलाई सन्तुष्ट भइन छुटेको कुरा भयो, तर व्यावसायिक कसीमा राखेर हेर्नु पर्दाखेरि चाहिँ असफलभन्दा सफल फिल्म बढी छ। जुनसुकै क्षेत्रमा लाग्नेले पनि एकदमै लगनशीलता साथ मेहनत गऱ्यो भनेदेखि चाहिँ असफल हुने भन्ने कुरा चाहिँ हुँदैन। र आफ्नो परिवार पाल्ने भने अब कुन हिसाबले चाहिँ ऊ सन्तुष्ट हुने भन्ने कुरा चाहिँ अर्थ राख्छ कि यदि हामी व्यावसायिक क्षेत्रमा आज 15-16 वर्ष चाहिँ मैले व्यापार गरेको भए दिन दुई गुणा रात चौगुना हुँदै जान्थ्यो होला। तर म सिनेमाको सृजनात्मक पक्षमा छु र मेरो अरू कुनै व्यवसाय छैन, यस मैले व्यावसायिक रूपमा सिनेमा गरिरहेको छु। कतिपय कुराहरू मैले आर्थिक समस्याहरूलाई समाधान गर्नको लागि गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू आफ्नो मनदेखिबाट चाहिँ एउटा आत्मसन्तुष्टिलाई गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दाखेरि मैले एउटा ठुलो व्यावसायिक सफलता अथवा त्यति धेरै जीवनमा परिवर्तनहरू नभए तापनि म आफ्नो मेरो पेसाबाट म चाहिँ एकदमै धेरै सन्तुष्ट छु। र मैले अब यो पेसालाई परिवर्तन गरेर यसलाई चेन्ज गरेर अर्को क्षेत्रमा जान्छु अथवा केही गर्छु भन्ने मैले त्यो पनि सोचेको छैन। र एक हिसाबले भन्नुपर्दाखेरि अब एकदमै ठुलो जस्तो व्यापारिक घरानाहरूले भनौँ अथवा जुन बिजनेस गर्नेहरूले जसरी दिन दुई गुणा रात चौगुना गरेर चाहिँ आफूलाई चाहिँ आफ्नो प्रपर्टी बढाउँदै जानु खोज्छ होइन, त्यो खालको सोच भएको व्यक्तिलाई त सिनेमा क्षेत्र खासै फापेको जस्तो लाग्दैन। तर आफ्नो आत्मसन्तुष्टिको लागि, आफ्नो खुसीको लागि काम गर्ने हो भनेदेखि सर्भाइभ गर्न चाहिँ सजिलै छ। त्यो सर्भाइभ गर्न गाह्रो छैन। मेहनती मान्छेहरूलाई एउटा राम्रो स्क्रिप्ट बनाउँदाखेरि राम्रै मूल्यमा निर्माताहरूले लिनुहुन्छ होइन। त्यसबाट सन्तुष्ट हुनु, आफूले कस्तो खालको कन्टेन्ट बनाउँछु भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ क्या यो व्यावसायिक कुराहरू जोड्दाखेरि चाहिँ। करियरलाई सेफ साइड राख्नको लागि भनौँ न, असिस्टेन्ट डाइरेक्टर भएर काम गर्दा एउटा मात्रै पक्षमा उसले काम गर्छ होइन, र असिस्टेन्ट डाइरेक्टरहरू एकदम धेरै प्रतिस्पर्धा पनि छ। तर स्क्रिप्ट राइटरमा यदि राम्रो कन्टेन्ट आफ्नो हातमा भयो भनेदेखि चाहिँ त्यसले मेरो करियरलाई पनि प्लस गर्छ भनेर चाहिँ म स्क्रिप्ट राइटिङमा आएको हो। म सुरुमा चाहिँ असिस्टेन्ट डाइरेक्टर हो स्क्रिप्ट राइटरभन्दा पहिला। त्यो भएको हुनाले कता कता मनमा त म आफै निर्देशन गरौँ, म आफै मैले जस्तो स्क्रिप्ट बनाएको छु त्यसलाई चाहिँ मेरै तरिकाले म प्रेजेन्ट गरौँ भन्ने एउटा मनमा त हुन्छ नै। त्यो हिसाबले पनि निर्देशनमा म आएँ। र मलाई निर्देशनमा आइसके पछाडि अत्याधिक सफल सिनेमाहरू दिन सकिनँ भने त्यति धेरै पछताप पनि छैन होइन। मैले जुन चलिरहेको धारभन्दा फरक धारमा चाहिँ आफ्नो जस्तो मैले लेख्दाखेरि कमर्सियल फिल्महरू लेखिरहेको छु, निर्माताले जे चाहनुहुन्छ, निर्देशकले जे चाहनुहुन्छ, कलाकारहरू र युनिटले जे जस्तो खालको सिनेमा बनाउनुहुन्छ त्यो गरिरहेको हुन्छु भने मैले निर्देशन गर्ने फिल्ममा नितान्त मेरो मनले जे भन्छ त्यो गर्ने भएको हुनाले चाहिँ व्यावसायिक रूपमा सफल भयो असफल भयो भन्ने कुराले मलाई अथवा एकदमै कुतकुती हुन्छ नि, मेरो फिल्मले व्यावसायिक रूपमा सफल गरेन, अब चाहिँ म व्यावसायिक रूपमा सफल हुने खालको र एउटा मास बेसको सिनेमा गर्छु भन्ने मलाई अहिले पनि छैन। र म जतिवटा सिनेमा मैले निर्देशन गरेँ, मैले युट्युबमा भएका कमेन्ट्सहरू हेर्ने गर्छु होइन, त्यो चिजहरूबाट अनि त्यसपछि क्रिटिक्सहरूबाट अनि मैले पाएको अवार्ड्सहरूले चाहिँ मलाई चाहिँ एक किसिमको इन्करेजमेन्ट चाहिँ गरिरहेको हुन्छ कि यदि अब मैले चाहिँ अब निर्देशनमा चाहिँ मेरो धार चाहिँ अलिकति मेरो मनले जे चाहन्छ त्यो खालको सिनेमा, म एकदम फरक धारको भन्दिनँ कि मनबाट उत्पन्न हुने जुन चिज हुन्छ मैले यो चिज चाहिँ प्रेजेन्ट गर्छु, यो चिज चाहिँ म भन्छु भन्ने लाग्छ, त्यही खालको सिनेमा चाहिँ बनाउँदाखेरि म सन्तुष्ट छु होइन। यसमा चाहिँ अब निर्देशनमा असफल भएँ भनेर म त्यस्तो धेरै रिग्रेट फिल पनि भएको छैन र त्यसबाट म जम्प गरेर जुन व्यावसायिक धारमा अन्य सिनेमाहरू जुन मैले लेखिरहेको छु नि त त्यसैमा म गएर सफल हुन्छु जस्तो पनि मलाई लाग्दैन। मलाई आत्मसन्तुष्टि हुन्छ भने म त्यहाँनिर आफूलाई सफलता मान्छु। मैले सुश्री बनाउँदाखेरि पनि होला व्यावसायिक कलाकारहरू थिए, व्यावसायिक प्रयोजनको लागि चाहिँ केही कमर्सियल इलिमेन्ट्सहरू राखेको थियो होला होइन।
तर पनि त्यो फिल्म पनि मैले फरक विषयवस्तुमाथि नै उठाएको थिएँ होइन, त्यसलाई थोरै व्यावसायीकरण गरियो होला। र पञ्चायतमा मलाई पहिले थाहा थियो, मलाई मात्र होइन मेरो निर्माता टिमदेखि लिएर सबैजनालाई थाहा थियो कि हामी यो फिल्ममा असफल हुन सक्छौँ, तर असफल हुँदा हुँदै पनि हामीले राम्रो सिनेमा बनायो भनेर सन्तुष्टि हुने ठाउँ चाहिँ छ है भन्ने हिसाबले चाहिँ जस्तो फेरि प्रश्न गर्नु होला, क्वेसन आउला कि निर्माताले त नाफाको लागि फिल्म बनाउँछ नि भन्ने कुराहरू, तर हाम्रा निर्माताहरू सबैजना चलचित्र क्षेत्रमा लामो समयदेखिबाट काम गरिरहेको र उनीहरूले पनि काहीँ न काहीँ एउटा राम्रो सिनेमामा चाहिँ सहभागी हौँ, एउटा राम्रो सिनेमा चाहिँ बनाउन भन्ने खालको भोक भएको निर्माताहरू हुनुहुन्थ्यो, जसले चाहिँ घाटा बेहोर्न पहिल्यै हामी तयार भएर चाहिँ यो सिनेमा बनाएको थियौँ। तर घाटा नै बेहोरिहाल्छौँ भन्ने त थिएन, मनको कुनै न कुनै कुनामा त यो सिनेमाले राम्रो बिजनेस गर्छ भन्ने लागेको थियो, तर अब भएन। तर त्यसमा हामीलाई धेरै चाहिँ पश्चाताप किन भएन भन्दा हामी पहिले प्रिपेयर थियौँ कि यस्तो खालको विषयवस्तु चाहिँ नचल्न पनि सक्छ, तर तारिफ पाइन्छ र राम्रो सिनेमा बन्यो, करियरमा चाहिँ एउटा राम्रो सिनेमाको चाहिँ इँटा थप्न सकियो भन्ने चाहिँ त्यो महसुस हुन्छ भन्ने थियो। र त्यो हिसाबले चाहिँ अब मेरो प्रोड्युसर टिमदेखि लिएर कलाकारहरू हामी सन्तुष्ट छौँ त्यो फिल्मबाट। त्यो फिल्म व्यावसायिक रूपमा घाटा भए पनि सिनेमाको हिसाबले चाहिँ पञ्चायतबाट हामी एकदम सन्तुष्ट छौँ। त्यसपछि गरिएको कोपिला नै भनौँ होइन, एक किसिमको समाजमा चेतना फैलाउने खालको र समाज एउटा रहस्यमय घटना, जुन घटनाको आजसम्म पर्दाफास हुन सकेको छैन र त्यो घटनाले निम्त्याउने परिणाम र हामीले एउटा राज्यलाई पनि आँखा देखाउन खोजेका थियौँ, प्लस हामीले पनि त्यो घटनामाथि चाहिँ अलिकति समाजलाई पनि चेतना दिनको लागि चाहिँ त्यो सिनेमा बनाएको हुनाले त्यो सिनेमाबाट नै हामी खुसी नै छौँ। घटना घटेको छ, त्यो घटनामाथि विभिन्न प्रकारको राजनीति भइरहेछ, विभिन्न प्रकारको अनुमानहरू भइरहेछ होइन। अहिलेसम्म पनि राज्य संयन्त्रले त्यसको एउटा कन्क्लुजन दिन सकेको छैन भनेपछि त्यो विषयवस्तुमाथि हात हाल्नु भनेको त विवादमा तानिनु नै थियो नै। तर मैले त्यो जसले सिनेमा हेर्नुभयो उहाँहरूले मात्र बुझ्नुभयो कि यो विवाद गर्न पर्ने खालको सिनेमा चाहिँ होइन रहेछ भन्ने चाहिँ बुझ्नुभयो हेरेको व्यक्तिहरूले, र नहेरेको व्यक्तिहरूले पक्कै यस्तो बनायो होला त्यस्तो बनायो होला, त्यो घटनामाथि चाहिँ उसले इमोसनल खेल्न खोज्यो होला भन्ने खालको विभिन्न प्रकारको चाहिँ अनुमानहरू भए होइन। त्यसले चाहिँ विवादमा ल्याउन खोज्यो र उहाँहरूलाई चाहिँ त्यसको जवाफ चाहिँ मैले व्यक्तिगत रूपमा दिनुभन्दा पनि त्यो सिनेमा हेरेपछि उहाँहरू आफैले बुझ्नुभयो। किनभने कोपिला बनाउँदै गर्दाखेरि मैले यो घटनाको अपराधी को हो, यो घटना चाहिँ कसरी घट्यो भन्ने विषयमा म गइनँ, किनभने जुन राज्य संयन्त्रले त्यसको जवाफ दिन सकिरहेको छैन भने चाहिँ मैले दिने कुरा हुँदैन क्या। मैले त्यो घटनाको कारणले चाहिँ समाजमा चाहिँ कुन खालको प्रभाव पर्यो, त्यो फ्यामिलीमाथि कस्तो खालको प्रभाव पर्यो र यसरी चाहिँ न्याय ढिला हुँदाखेरि चाहिँ यो सामाजिक मनोविज्ञान र आम किशोरीहरू जो आफूलाई असुरक्षित महसुस गर्छन् तिनीहरूको दिमागमा कस्तो कुराहरू खेल्छ होला र तिनीहरूको मनोविज्ञान कस्तो हुन्छ होला भन्ने विषयलाई चाहिँ मैले एउटा अपराधलाई चाँडै चाहिँ न्याय नमिल्दाखेरि होइन, त्यो अन्यायमा पर्दाखेरि त्यो अन्यायमा पर्ने व्यक्तिहरूको मनोविज्ञान कस्तो हुन्छ भन्ने विषयलाई चाहिँ मैले कोपिलामा उठाएको भएको हुनाले चाहिँ म चाहिँ ढुक्क थिएँ कि जतिसुकै विवाद आए पनि जहाँबाट चाहिँ प्रहार हुन खोजे पनि भोलि सिनेमा हेरिसके पछाडि उहाँहरूले पनि तारिफ गर्नुहुनेछ भन्ने कुरा। र यसमा अलिकति सानो प्रसङ्ग जोड्न चाहन्छु। हामीले पुलिससँग पर्मिसन लिने बेलामा धेरैचोटि उहाँहरूले ढिला गर्नुभयो क्या, 4-5 महिना नै घुमाइदिनु भयो, कहिले कसले स्क्रिप्ट पढ्दैछ कहिले कसले स्क्रिप्ट पढ्दैछ भनेर। अनि म आफै व्यक्तिगत रूपमा गएँ होइन, आखिर तपाईँहरू चाहिँ के कुराले चाहिँ अड्काइरहनु भएको छ भन्दा यो विवादित विषय ठिक छ, पढ्नुहोस् न पहिला, पढिसके पछाडि यदि विवादित छ र कहाँनिर विवादित छ अथवा मैले चाहिँ कहाँनिर गलत गरेको छु त्यो गरेको छ भनेदेखि तपाईँहरू त्यही अनुसार भन्नुहोस्, म करेक्सन गर्छु भन्दाखेरि चाहिँ अनि उहाँहरूले पछि मलाई दिने बेलामा साह्रै राम्रो बनाउनु भएको रहेछ भनेर दिनुभयो। भन्दाखेरि उहाँहरू पनि प्रहरी जसले छानबिन गरिरहेको छ त्यो विषयमा उहाँहरू पनि 4चोटि 5चोटि स्क्रिप्ट पढेर पनि कन्फ्युज भइरहनु भएको थियो कि यसलाई चाहिँ दिने कि नदिने भनेर। तर उहाँहरू पनि खुसी हुनुभयो कि उहाँहरूको पनि, किन उहाँ प्रहरी राज्यको एउटा कर्मचारी भन्दा पनि पहिला त उहाँहरू एउटा समाजको एउटा नागरिक हो होइन, समाजको एउटा नागरिकले यो प्रकारको सिनेमालाई चाहिँ समाजमा पुर्याउनु पर्छ भन्ने त सोचेको हुन्छ। तर पनि उहाँहरूको एउटा व्यावसायिक धर्म अथवा एउटा ड्युटी, राज्यप्रतिको ड्युटी कतै हामी चुकिहाल्छौँ कि हाम्रो कारणले गल्ती भइहाल्छ भनेर उहाँले केही समय झुलाउन खोज्नुभयो र त्यसरी झुलाउन खोज्दाखेरि चाहिँ अनि यो विवाद जस्तो भएर बाहिर निक्लेको मात्रै हो। र समग्रमा त अब एकदमै कानुनी रूपमा चलचित्र विकास बोर्डबाट इजाजत लिएर, सेन्सर बोर्डबाट सेन्सर सर्टिफिकेट लिएर, साथसाथै प्रहरीलाई प्रयोग गरेको छ प्रहरीको पत्र लिएर र एकदमै कानुनी प्रोसेस पुरा गरेर नै यो सिनेमा निर्माण गरेको। र निर्माण गर्दाखेरि त्यो सिनेमा जसको विषयमा निर्माण गरेको उहाँहरूले पनि निर्मला पन्तको आमाले र उहाँहरूको अभियन्ताहरू सबैजनालाई पहिलो सो मैले देखाएको छु र उहाँहरू पनि एकदम सन्तुष्ट भएर हाम्रै पक्षमा सिनेमा निर्माण गरिदिनु भएको छ। हाम्रो उहाँहरूको भन्दा पनि समग्रमा जनताको पक्षमा चाहिँ जनताले बोल्न खोजिरहेको कुराहरू चाहिँ हामीले सिनेमामा बोल्दैछौँ भनेर चाहिँ उहाँहरूले मलाई एकदम धेरै धन्यवाद पनि दिनुभएको थियो। फेरि मैले योभन्दा अगाडि जब हाम्रो श्रीको प्रेस मिटको टाइम पनि यो क्वेसनहरू आएको थियो होइन, अनि त्यतिखेर पनि मैले भनेको थिएँ, मैले 1-2 वर्षदेखिबाटै म आफूलाई किन भन्दाखेरि मैले अब जति पनि क्रिएट गर्छु होइन, नयाँ कुराहरू क्रिएट गर्छु, मैले जति पनि अहिलेसम्म गरिरहेको चिजहरूबाटै प्रभावित भइरहेको हुन्छ। मैले डिफ्रेन्ट चिजहरू गर्नको लागि मलाई अलिकति समय चाहिरहेछ, तर म एकदमै समय नै नभएर दिनरातै काम गरिरहेको छु क्या। भन्दा यो अलिकति कोभिडको कारणले गर्दाखेरि अलिकति पज पनि भएको टाइम हो र मेरो पेन्डिङ जुन 2 वर्ष अगाडि 3 वर्ष अगाडि बन्नुपर्ने फिल्महरू पनि बनिसकेको छैन भन्दाखेरि अब मेरो लागि सिनेमाको सङ्ख्या पनि पुग्छ। 6-7 वटा फिल्महरूको स्क्रिप्ट मेरो कम्प्लिट भइसकेको छ भनेपछि त्यो कम्प्लिट भएकोलाई फेरि प्रड्युसरले डिरेक्टरले करेक्सन गर्नु पऱ्यो, केही चेन्जेसहरू गर्नु पऱ्यो भन्ने कुरा गर्नुहुन्छ नि, उहाँहरूको लागि टाइम निकालेर। अनि बाँकी चाहिँ मैले चाहिँ केही बुकहरू किनेको थिएँ क्या, ऐतिहासिक किताबहरू पनि किनेको थिएँ, धार्मिक किताबहरू पनि किनेको थिएँ। अनि म केही बुकहरू पढ्छु र आफूलाई चाहिँ 3-4 महिना चाहिँ केही कामै गर्दिनँ र मात्र अध्ययनमा लगाउँछु। त्यो गर्दाखेरि मलाई एक हिसाबले मेरो सिनेमा मजा, किनभने मान्छे त्यतिखेर हराउँछ जब उसको कामहरू मार्केटमा आउँदैन भन्दाखेरि त मेरो 2 वर्षको जुन यो पज भएको पिरियडमा जति कामहरू मैले गरेको थिएँ ती कामहरू अब फ्लोरमा जाँदाखेरि मैले 2 वर्षसम्म त्यो मेरो कामहरू बजारमा देखिरहेको हुनेछ। त्यो भएको हुनाले चाहिँ मैले यही मौका हो, किन अरू मौकामा 3 महिना मात्र मान्छे ग्याप भयो भनेदेखि त्यसपछि ऊ हरायो भन्ने सोच्छ र त्यसपछि ऊ करियरबाट पछाडि हट्नुपर्ने अवस्था आउँछ। तर अब त आउँदैन नि त, 7-8 वटा सिनेमाहरू मेरो छन् जुन बिस्तारै सुटिङमा जाँदै गर्दाखेरि मेरो सिनेमाहरू बजारमा पनि हुँदै गर्छ र प्लस मलाई पनि अर्को एउटा समय मिल्छ भनेर मैले चाहिँ अलिकति स्टडीको लागि छुट्याउँछु र म अब नयाँ काम गर्दिनँ भन्ने सोचमा चाहिँ मैले त्यो कुराहरू भनेको थिएँ होइन। र अहिले गरिरहेको पनि छैन, मैले जति पनि प्रोजेक्टहरू कम्प्लिट गरिरहेको छु त्यो सबै पुरानै पेन्डिङ कामहरू नै हो। मैले नयाँ प्रोजेक्ट लिएको छैन। अहिले सबैलाई भनेको छु म अहिले 5-6 महिना म नयाँ काम गर्दिनँ भनेको पनि छु र मैले नयाँ काम गरेको पनि छैन। र मलाई लाग्छ अब यो चैत वैशाखसम्म म अर्को नयाँ फिल्म पनि गर्दिनँ। सुदर्शन थापाको 2टा फिल्म छ अनि मधुसूदन भट्टराईको एउटा छ, त्यसै गरी सूर्य बोहराको एउटा फिल्म छ होइन, जुन चाहिँ अलमोस्ट मेरो कम्प्लिट भइसकेको प्रोजेक्टहरू हो। अब यदि उहाँहरू प्रोजेक्ट कम्प्लिट भयो भनेर म टोटल्ली खाली बस्ने कुरा त हुँदैन, उहाँहरूले यदि बोलाउनु भयो भने उहाँहरूसँग केही करेक्सनहरू छ भने म गइदिन्छु। त्यो बाहेकको चाहिँ अब अहिले नयाँ प्रोजेक्ट चाहिँ मैले केही पनि गरिरहेको छैन। अलिकति म एउटा फिल्मको कुरा चाहिँ मेरो लगभग 1.5 वर्षदेखिबाटै एज अ डाइरेक्टर काम गर्ने भनेर भइरहेछ र प्रड्युसरसँग म कन्ट्याक्टमा पनि छु। अनि त्यो फिल्मको लागि चाहिँ म अलिकति रिफ्रेस हुन खोजिरहेको छु। त्यो फिल्मको मैले अहिलेसम्म स्क्रिप्ट पनि स्टार्ट गरेको छैन होइन। त्यो स्क्रिप्ट स्टार्ट गर्नको लागि चाहिँ आफूलाई अलिकति अपडेटेड गरेर, अलिकति चेन्ज गरेर होइन, अनि यो पुरानो ह्याङबाट चाहिँ आउट भएर एकदम फ्रेस तरिकाले चाहिँ म त्यसको काम चाहिँ स्टार्ट गर्नको लागि चाहिँ अहिले 3-4 महिना भयो होइन। अहिले म यो 1.5 महिनाको अवधिमा म 3-4 दिन मात्र घरबाट बाहिर निस्केको छु होला, म घरै बसिरहेको छु र आफूलाई अलिकति मेन्टल रूपमा प्रिपेयर गर्दैछु नयाँ फिल्मको लागि। सबैभन्दा पहिला त अब तपाईँहरू अहिले सुरक्षित रहनुहोस् होइन, यो तेस्रो भेरिएन्ट पनि आइरहेछ, अलिकति स्वास्थ्य प्रोटोकललाई पालना गरेर सुरक्षित रहनुहोला, म त्यही भन्न चाहन्छु। र दोस्रो कुरा, अब सिनेमा हलमा गएर सिनेमा हेर्न सक्ने अवस्था रहेन भने पनि तपाईँको मोबाइलमा, तपाईँको घर घरमा नै सिनेमा छ। नेपाली सिनेमालाई माया गर्नुहोस्, माया गर्नुहोस् भनेर सबै सिनेमा हेर्नुपर्छ भन्ने छैन, तर तपाईँले नेपाली सिनेमा पनि हेर्नुपर्छ है, र राम्रो सिनेमा छानेर हेर्नुहोस् र भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनको कुराहरू यहाँहरूसँग सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म यहाँहरूप्रति एकदम धेरै आभारी छु। Thank you.
यिनै विविध सामग्री साथसाथै मैले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते।